भर्गो कन्या राशि।
कन्या राशि हुनेहरूका लागि 2082 साल आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक क्षेत्रका माध्यमले सेयर मार्केटका कुराहरूका साथमा समग्र चर्चा परिचर्चा 2082 साल कस्तो रहनेछ आज हामी यस भिडियोमा समग्र चर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला कन्या राशि यानि कि टोबाट नाम शुभारम्भ भएको छ, पबाट सुरु भएको छ, पीबाट सुरु भएको छ, पुबाट सुरु भएको छ, खबाट ण ठ पे पोबाट यदि नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कन्या। कन्या राशि हुनेहरूका लागि 2082 साल आर्थिक, सामाजिक, राजनैतिक सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी यस भिडियोमा गर्नेछौँ। समग्र कन्या राशि हुनेहरूका लागि यो भिडियो अत्यन्तै लाभदायक भिडियो रहनेछ। आउनुहोस् त सबैभन्दा पहिला शुभारम्भ गरौँ। 2082 साल कन्या राशि हुनेहरूका लागि के कस्तो रहेको छ? 2082 साल हेर्ने हो भने ग्रह गोचरका माध्यमले हेर्दाखेरि शुभ फलदायी वर्षका रूपमा हेर्न सकिन्छ। राहु र बृहस्पतिका कारणले गर्दाखेरि हजुरका शत्रुवर्गहरू सबै नाश हुने योगहरू बनिरहेका छन् भने आर्थिक उन्नतिका बाटाहरू पनि खुल्ने देखिन्छन्। समग्रमा हामी सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 सालका सम्पूर्ण वार्षिक राशिफलको चर्चा परिचर्चा गरिरहेका छौँ। ग्रहगोचरका माध्यमले राहु ग्रह अत्यन्तै सकारात्मक देखिएको छ भने बृहस्पति ग्रह पनि अत्यन्तै सकारात्मक देखिएको छ। फलाम क्षेत्रमा हुनुहुन्छ, आकस्मिक धनलाभका योगहरू बनाइरहेको छ राहुले भने बृहस्पति र राहुको दुवै ग्रहका सकारात्मक प्रभावका कारणले गर्दाखेरि यहाँहरूको शत्रुवर्ग परास्त भएर जाने योगहरू पनि विशेष बनेका छन्। नयाँ कामको थालनीका योगहरू बनेको छ भने शनि र केतु अशुभ फलदायी भएका कारणले गर्दाखेरि फलामजन्य कार्यहरूमा यदि हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ भने मानसिक रूपमा पनि केही सामान्य समस्याहरू आइपर्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, व्यापार व्यवसायका क्षेत्रमा हुनेहरूका लागि सामान्य वर्ष देखिएको छ भने पशु पक्षी पालन र नोकरी क्षेत्रको व्यवसायमा हुनेहरूका लागि चाहिँ 2082 साल कन्या राशि हुनेहरूका लागि विशेष लाभदायक वर्षका रूपमा हामी देख्न सक्दछौँ। अध्ययनको क्षेत्र, अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि 2082 साल सामान्य नै रहेको छ भने वंशवृद्धिका योगहरू चाहिँ बनेको छ। पारिवारिक रूपमा स्वास्थ्यको क्षेत्रमा केही खर्चहरूका योगहरू पनि बनिरहेको देख्न सकिन्छ। समग्रमा 2082 साल कन्या राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले ठिकै रहेको छ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्याहरू केही सामान्य देखा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दा खानपिनमा हजुरहरूले होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। ज्येष्ठ महिनामा मान प्रतिष्ठा बढ्ने देखिन्छ भने ज्येष्ठको उत्तरार्धमा, ज्येष्ठ महिनाको अन्तिम समयमा तपाईँहरू जहाँ मान मिल्दैन त्यस्तो ठाउँमा नजानका लागि पनि विशेष अनुरोध गरिन्छ, किनभने आघातका योगहरू पनि सँगसँगै बनिरहेका छन्। त्यसैगरी असार महिनामा र मङ्सिर महिनामा सुख र धनको लाभका योगहरू देखिएको छ भने श्रावण महिनामा अत्यन्तै कामबाट सन्तुष्टि मिल्ने योग बनेको छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ त्यस क्षेत्रबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। मान इज्जत प्रतिष्ठा बढेर जानेछ। अनावश्यक खर्चमा पनि वृद्धि हुने देखिन्छ भाद्र महिनामा भने असोज महिनामा लामो यात्राहरू हुन सक्नेछ। यात्राका कारणले गर्दाखेरि खर्चमा केही वृद्धि हुन सक्नेछ भने कार्तिक महिनामा सामान्य नै रहेको देख्न सकिन्छ। पुस महिनामा अलिकति विशेष गरेर हेल्थसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू आइपर्न सक्ने भएका कारणले गर्दाखेरि कन्या राशि हुनेहरूका लागि पुस महिनामा यहाँहरू अलिकति सतर्कताका साथमा भोजनमा विशेष केयरका साथमा अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो रहनेछ। माघ महिना ठिकै रहनेछ भने फागुन महिनामा शत्रु नाश भएर जानेछन्। तपाईँका शत्रुवर्गहरू, तपाईँका वर्षौँदेखिका शत्रुहरू पनि यो वर्ष नाश भएर जानेछ भने सुख लाभ मिल्नेछ। चैतमा लामा यात्राको योगहरू बनाइरहेको देख्न सकिन्छ। अब आउनुहोस् कुरा गरौँ सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि असार श्रावण महिना बहुत राम्रो रहेको देख्न सकिन्छ। र समग्रमा 2082 साल कन्या राशि हुनेहरूका लागि समग्रमा शुभ फलदायक वर्षका रूपमा हामी ग्रह गोचरका माध्यमले वर्णन गर्न सक्दछौँ। यहाँहरूको वर्ष अत्यन्तै शुभ बित्नेछ। आर्थिक दृष्टिकोणले विशेष असार, श्रावण, मङ्सिर र फाल्गुन महिना बहुतै शुभ फलदायक महिनाका रूपमा रहेको छ। तपाईँले सोच्नु भएको भन्दा पनि विशेष आर्थिक वृद्धि भएर जाने देखिन्छ भने सम्पूर्ण शत्रुवर्गहरू चाहिँ नाश भएर जानेछन्। हामीले यो हजुरहरूलाई सामान्य कन्या राशि हुनेहरूका लागि 2082 साल के कस्तो रहेको छ त भनेर हामीले जानकारी प्रदान गरेका छौँ। सल्लाह, सुझाव, प्रतिक्रिया, केही जिज्ञासा छ भने यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। सबैको 2082 साल अत्यन्तै सुखमय बितोस्, राम्रो होस्, जय होस्, हर हर महादेव।